प्रिन्सिपल अफ सब्रोगेसन के देखिन्छ भने subrogation means substitution of insurer, substitution of insurer in place of the insured, in place of the insured for the purpose of claiming indemnity from third party, from third party for a loss covered by insurance. कुनै थर्ड पार्टीबाट यदि इन्स्योर्डले असुल उपर गर्नुपर्ने कुनै क्षतिपूर्ति छ भने त्यसको ठाउँमा इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति असुल उपर गर्न सक्छ भनेर यो सब्रोगेसनले भनेको छ। मानौ कुनै घरमा कसैले आगो लगाइदियो, त्यो घर इन्सुरेन्स छ भने इन्सुरेन्स कम्पनीले त आफ्नो क्षतिपूर्ति दिन सक्छ as per terms and condition of the insurance policy. तर त्यो थर्ड पार्टीबाट असुल उपर गर्ने अधिकार इन्सुरेन्स कम्पनीले, त्यो जसले आगो लगाइदियो त्यसबाट असुल उपर गर्ने अधिकार इन्सुरेन्स कम्पनीले प्राप्त गर्छ यो सब्रोगेसनको सिद्धान्त बमोजिम। प्रिन्सिपल अफ सब्रोगेसनको पर्पस हामीले हेर्ने हो भने subrogation prevents the insured from collecting twice for the same loss. इन्स्योर्डले एउटै प्रोपर्टीको लसको क्षतिपूर्ति दुई पटक असुल उपर नगरोस्, दुई पटक नपाओस् भन्ने एउटा भयो। एउटा थर्ड पार्टी जसले गलत गर्यो, अर्को इन्सुरेन्स कम्पनी दुई ठाउँबाट नपाओस्। Second, subrogation is used to hold the negligent person responsible for the loss. सबरोगेसनले जो व्यक्ति नेग्लिजेन्ट छ, जो व्यक्तिले गल्ती गरेको छ, त्यसलाई रेस्पोन्सिबल बनाउनै पर्छ भनेर भनिएको छ। Finally, subrogation helps to hold down the insurance rates. अब इन्सुरेन्स रेट्स कसरी सबरोगेसनले होल्ड डाउन गर्छ भन्दाखेरि इन्सुरेन्स कम्पनीले जति पनि क्लेमहरू भुक्तानी गर्छ, त्यो भुक्तानी गरिएको क्लेमको आधारमा त्यो बिमाको प्रिमियम पनि क्लेम कति पेमेन्ट भयो वर्षभरिमा त्यसलाई समीक्षा गरेर बिमाको दर पनि बिमाको प्रिमियम पनि लागू गर्ने गरिएको हुन्छ। यदि थर्ड पार्टीबाट जो व्यक्तिले गलत गर्यो, जो व्यक्तिले आगो लगायो, जो व्यक्तिले टुटायो फुटायो, त्यो व्यक्तिबाट यदि इन्सुरेन्स कम्पनीले कलेक्सन गर्छ भने त्यो कलेक्सन गरिएको पैसा दाबीमा भुक्तानी गरिएको पैसामा माइनस भएर, मिना भएर त्यो दाबी गरिएको रकममा मानिँदैन, दाबी भुक्तानी गरिएको रकममा मानिँदैन र त्यो कलेक्टिभ रूपमा कम क्लेम पेमेन्ट भएको मानेर यसले रेट कम गर्न सक्छ भन्ने एउटा सिद्धान्त हेर्न सक्छौँ हामी। यसरी यो पर्पस, सबरोगेसनको पर्पस भनेको एउटै लस दुईचोटि नलिइयोस्, नेग्लिजेन्ट पर्सनलाई रेस्पोन्सिबल बनाइयोस् र अर्को hold down the insurance rates भनेर भनियो। हामीले सबरोगेसनलाई विभिन्न निर्देशिकाहरूमा पनि हामी हेर्न सक्छौँ कसरी आत्मसात गरिएको छ। सम्पत्ति बीमा निर्देशिका 2075मा प्रत्यासन भनेर भनियो सबरोगेसन। बीमा गरिएको सम्पत्तिको क्षति बापत बिमितले बीमक बाहेक अन्य पक्षबाट समेत क्षतिपूर्ति पाउने रहेछ भने बीमकबाट क्षतिपूर्ति प्राप्त गर्दा अन्य पक्षबाट क्षतिपूर्ति पाउने अधिकार बीमकलाई सुम्पिनु पर्छ। अन्य पक्षबाट क्षतिपूर्ति पाउने अधिकार बीमकलाई सुम्पिनुपर्छ भन्यो। उपदफा 1 बमोजिम अन्य पक्षबाट क्षतिपूर्ति प्राप्त गर्नका लागि बीमकले जुनसुकै समयमा पनि उपयुक्त र आवश्यक कारवाही गर्न सक्नेछ। 3मा उपदफा 2 बमोजिमको कार्य बीमित आफैले गर्नुपर्ने भए आफैले गर्नुपर्नेछ, बीमकले गर्न मिल्ने भएमा बीमकलाई अनुमति दिनुपर्नेछ भनेर यहाँ सम्पत्ति बीमा निर्देशिका 2075को प्रत्यासन सम्बन्धी कुरा हामी हेर्न सक्छौँ। त्यस्तै बीमकको बीमा दाबी भुक्तानी मार्ग निर्देशन 2076मा पनि हामीले हेर्न सक्छौँ। अख्तियारीनामा लिनुपर्ने, नोक्सानीको पुरै वा कुनै भाग तेस्रो पक्षबाट भराउनु पर्ने भएमा, नोक्सानीको पुरै वा कुनै भाग तेस्रो पक्षबाट भराउनु पर्ने भएमा दाबी भुक्तानी वा फर्छौट गर्नु अघि बिमितबाट अन्य पक्षबाट असुल उपर गरी लिन पाउने अधिकार पत्र वा कानुनी कारवाहीमा जानुपर्ने भएमा कानुनी अख्तियारीनामा लिनुपर्नेछ भनेर यहाँ कानुनी अख्तियारीनामा लिनुपर्नेछ भनेर यो दाबी भुक्तानी माग निर्देशन 2076मा पनि उल्लेख गरिएको छ। मोटर बिमा दर सम्बन्धी निर्देशिका 2073मा पनि हामी यो सबरोगेसनलाई हेर्न सक्छौँ। बिमकबाट क्षतिपूर्ति प्राप्त गरिसकेको हराएको सवारी साधनको हकमा, क्षतिपूर्ति प्राप्त गरिसकेको हराएको सवारी साधनको हकमा उक्त सवारी साधन भेटिएमा सो सवारी साधन बिमकको नाममा नामसारी गरिदिनु पर्नेछ। बिमकको नाममा नामसारी गरिदिनु पर्नेछ, किनभने कम्पेन्सेसन पेमेन्ट गरिसकेको हुन्छ र त्यो सवारी साधन भेट्यो भने त्यो सवारी साधन बिमकलाई नामसारी गरिदिनु पर्नेछ भनेर यहाँ भनिएको छ।